हेलो गाइस, म चाहिँ मिनालाई भेट्न गएको थिएँ। यी तिनजना दिदीबहिनी चाहिँ सपिङ रहेछ। यताउता अलिकति खुसी। ल सपिङ रहेछ। मिना पनि यहाँ सपिङ छ। मिनाले यहाँ दही किनेको छ। के यो चटपटे?
चटपट बनाइदिनु पर्छ बहिनीहरूलाई, त्यसैले
धेरै नगर, अलिक चिसो लागेको छ नि तिमीलाई।
चिसो लागेको छ।
ल
रातभरि फेनमा चलेर
बाफ्रे,
आजकल म केले चटपटेको होला भन्छु।
ठिकै छ। मिना चाहिँ एकदम आज हामी खुसीको कुरा।
एकदमै ठिक छु।
ठिक छ। तपाईँलाई हामी मिनासँग भरे फेरि कुराकानी गर्नेछौँ। आज अलिकति हामी खुसीको केही समय तपाईँलाई खुसीको समय तपाईँलाई प्रदान गर्नेछौँ। खुसी लागिरहेको छ। दिपा के भन्न चाहनुहुन्छ? ओके ल, एनिवे हामी मेरो बाइकमा हामी जाँदैछौँ ल। हामी चारजना जाँदैछौँ, चारजना जाने ल।
आमा आँटिन्छ।
एकछिन दिपा अगाडि, बिचमा खुसी, मिना लास्टमा। ल मेकअप गरेर के बनाएको यो?
चटपटे चटपट बनाएको।
उसले चाहिँ जहिले चटपटे चाहिँ चटपटे धेरै खानु हुँदैन है मिना।
चटपटे म खासै केही मिसाउँदिनँ नि त, अरूको लागि भने मात्रै हो, मैले केही पनि हाल्दैन
ए हो, मसिनो काट्नुपर्छ।
चटपटे मसला र
दिदीको यतै थियो। जाऊ छोरा, फोन ल्याऊ। एकदम फोन सुने होइन, फोन आए पनि कसैले भन्दैन रहेछ।
मैले हेलो भन्ने बेला तपाईँले चाहिँ नसुनेको होला है, मैले हेलो त भनेकै थिएँ,
हजुर
हेलो त भनेकै थिएँ।
भनेको छ, मैले बाइकमा अघि ल्याएको थाहा छैन।
थाहा छ क्या, थाहा छ होइन। मैले भन्नु खोजेको चाहिँ बिहान तपाईँले फोन गर्नुभएको थियो नि, त्यति बेला मैले केही न केही चाहिँ भनेँ होला।
ए अँ भनेको थियो। मम्मी सुतिरहेको छ भन्दै थियो। 11 बजीतिर त फोन गरेको थिएँ। मम्मी त जहिले सुत्ने हो, मम्मी त जहिले सुत्ने हो।
त्यही हो, हाम्रो मम्मीको पहिल्यैदेखि हो क्या, पहिल्यैदेखि बानी ढिलो उठ्थ्यो।
मम्मीको काम के छ त?
तपाईँहरू आउनु न 10 बजीसम्म सुतिरहन्छ।
अहिले कुटे खान्छ मम्मीले। ल मिनाले आज चटपटे खुवाउने। अनि यस्तो चिसो लागिरहेछ, कस्तो चटपटे खाएको मिना?
यो कलर बिनाको
कलर बिनाको। अनि अमिलो चाहिँ कम मात्रै खाऊ है, त्यस्तो धेरै खानु हुँदैन ल।
अमिलो त अब बजार खोज्न जानुपर्छ।
तिम्रो औषधि चाहिँ कति छ अरे मिना?
एक बोरा खा, एक बोरा।
एक बोरा औषधिले आउने?
ए अब यहाँ रहेछ अमिलो।
ए भेडी गन्ध छ, नखाऊ, भेडी गन्ध छ त्यस्तो, त्यसले झन् घाँटी समाउँछ। कागतीहरू खानुपर्छ।
कहाँ दिदीलाई ल्याइदिनुहोस् न भोलि। ल
ल भरे ल, भोलि ल।
ल
ल चटपटे बनाउन पहिला, अन्त एकछिनपछि।
मेरो यहाँ चलाउने पसलमा यस्तो सुहाउँछ क्या, पसल गर्दा एकदम राम्रो हुन्छ।
राम्रो हुन्छ। बर्बिन पिपलु
के सुहाउँछ नि।
के सुहाउँछ र कलेजी काटेर दिएको।
मैले टिकटक बिरामी भइन्जेल मैले टिकटक छोरा बनाए हेर्ने मोबाइलमा
बिरामी भएर कि नबनाइकन? नबनाइ अहिले अहिले ठिक छ।
भएर अहिलेसम्म बनाइराखेको।
दबाई त नटुटाउने फेरि बिना।
आमामा दबाई त थोरै छैन, मलाई दबाईले अगाउँछु
ल अहिले एकछिनमा अब यो नास्ता खाने, त्यस पछाडि अलिकति अपडेट दिने।
देखाइदिउँ।
ओके दर्शकवृन्द, अत्यन्तै खुसिको खबर लिएर आज आएको छु। नमस्कार, म रविकिरण लिम्बू। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। आज मिनासँगै पहिला कुरा गरौँ। नमस्ते मिना, अहिले त ठिक छ नि?
नमस्ते, ठिक छु एकदमै।
एकदमै ठिक छ। अनि हामी सिलगढीबाट चाहिँ नयाँ अपडेटै हामी दिन सकिरहेका छैनौँ दर्शकवृन्दहरूलाई। सिलगढीबाट हामी कतिखेर आयौँ, यहाँबाट कतिखेर गयौँ, केही थाहा छ?
थाहा छ, बिहान 6 बजे होइन, अनि बेलुका त्यस्तै 5 बजीतिर आइपुग्यो होला। हो त्यही होला जस्तो लाग्यो।
अनि तिमीलाई त गाडीमा आएको अनि भोलिसम्म सुताइदिन्छु भन्दै हुन्थ्यो डाक्टर साहबले।
तर म त्यही दिन आएर सुतिनँ नि त।
सुत्दैनौ? तर जस मम्मीलाई मैले फोन गरेको उठे छैन भन्दै थियो, तर तिमी चाहिँ टाइम टाइममा चाहिँ उठिरहेको थियौ त्यतिखेर।
म टाइम टाइममा उठिरहेको थिएँ।
नढाँटी भन त दबाई चाहिँ कति छ अरे?
एक बोरा छ नि, मम्मीले दिँदै दिँदै अगाउँछ पेट भात कति खानु।
दबाई एक बार छ।
हजुर।
मिनालाई माया गर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई पहिलो कुरा मिनाको तर्फबाट के भन्न चाहनुहुन्छ? कति धेरै माया गरेका छन् क्या मिनालाई त।
मलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद छ, ठिकै छ। ओके, मिना कति राम्री हुनुभएको छ, पहिला पनि राम्री, अहिले त झन् राम्री। गाजल पनि आज चिटिकै लाएर कसले लगाइदियो, आफै लगाएको कि?
आफैलाई आएको, मलाई आफैलाई आउँछ।
ए हो। अनि अघि म माथिबाट आउँदै थिएँ बाइकमा, माथिबाट सपिङ गरेर आउँदै थियो मिना।
हजुर, सपिङ गरेर आएको।
बजार पनि जानु थालेछ क्या कसो?
अलिअलि बजार जान्छु म। अब बजारै गएर उहाँ तल उहाँ भाटभटेनी के भन्छ नि उहाँ तल भेटघाट चोक हो, त्यहाँ पुगेर आएको।
भेटघाट। ए भेटघाट चोकसम्म?
अनि हिँड्दै हिँड्दै गएर आएको त्यहाँदेखि।
ए है। अनि अब एक दुई दिन चाहिँ अब अहिले चाहिँ अलिक स्कुल नजानु भन्ने हाम्रो चाहिँ सन्देश छ, किनभने
हुन्छ, अब म पनि सक्दिनँ नि त, म पनि अब कमजोरी मान्छे, अब दबाईले पनि अझ पिरेको, जस्तै जन्डिस हुने बेला मम्मीले यसो आफूलाई खानु मन लाग्ने खाएन होला, त्यसैले कमजोरी भएको नि।
दबाईले ए अब पहिला चाहिँ पहिला हेल्दी हुने होइन मिना, अनि मात्रै हामी स्कुल जाने अरू काम गर्ने भनेर हामी सल्लाह गरेको छौँ टिमलाई ल।
हस् हस् हुन्छ,
अनि हाम्रो टिमलाई मिनाको तर्फबाट चाहिँ कस्तो लाग्छ होला?
एकदम रमाइलो लाग्छ।
मिनासँग लगातार हामी 2 महिना भइसक्यो।
धेरै धेरै धन्यवाद। आजकल त तपाईँहरू बस्नु भएन भने त म अब यो भात पकाएको कसलाई दिनु होला जस्तो लाग्छ, त्यही भएर।
बाफ्रे, आज हामी खान्छौँ, भोलि खान्छौँ। आज त यस्तै यस्तै छन् मिना जस्तै अर्को बिरामी लागेर ल्याइसक्नु भएको छ मिना। अनि अरू जस्तो अहिले हाम्रो कुरा चाहिँ के छ भने मिनाले जसरी भए पनि टाइम टेबलमा औषधि खाइदियोस् भन्ने कुरा छ, दर्शकहरूको पनि त्यही छ।
दिनुहुन्छ, मम्मीले दिनुहुन्छ, किनकि मेरो छोरी यस्तो हुन्छ उसलाई पनि अब चिन्ता परेको होला नि है मलाई बिरामी हुँदा।
मम्मीले दिनुहुन्छ।
आफ्नो आमा बाउहरू भनेको अब जिउँदो भगवान् हो, अनि त्यसैले चाहिँ उहाँले मलाई सानैदेखि हुर्काउनु, राम्ररी पढाइ लेखाइ गर्नु, त्यो गरेपछि कसको मन चित्त दुख्दैन होला र भन्नु।
चिन्ता केयर जे राम्रो छ। अनि अब विगतमा जे भयो भयो होइन, अब त्यो सम्झिने हामी छैनौँ, अब सम्झिनु हुँदैन, किनभने अहिले जे जस्तो भए पनि मम्मी बाबा भाइ बहिनीसँग चाहिँ दिनहरू कसरी बितिरहेको छ मिनाको?
हजुर सम्झिन्न। अहिले त्यही भाइ बहिनीहरूसँग अलिअलि त्यही अलिअलि नकर नानी नकर यस्तो त धेरै नहिँड, अर्का घर नहिँड, राति पनि हिँड्छ।
भाइ बहिनीसँग के के गर्नुहुन्छ?
अस्ति गिटार थियो होइन, अनि मलाई अङ्कल गिटार दिनु भनेको यहाँ घरमा ल्याएर बजाएको, उतै केटी त बहिनी त खोसेर पुऱ्याइदिइहाल्यो। फेरि अर्कोचोटि लिनु गएर फेरि अर्कोचोटि नआयो। अब म चुप लाएर बसेको म गरेको छु त फ्री फायरमा टङ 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 हानेर घर पछाडि म त एकै दाम लगाइदिएको थिएँ, कता भयो त्यहाँ त।
अनि ए फरिन्दा ए हुन्छ, उनीहरूले होमवर्कहरू गर्नु लाउनुपर्छ।
होमवर्क त गर्छ तर पढ्नु दियो भने चाहिँ नआउँदो रहेछ, त्यो चाहिँ थाहा भयो पहिलेदेखि। तर हो नि त भाइ पनि बोर्डिङ पढेको थाहा होला भनेको थिएँ, त्यही अब थाहा रहन्छ।
ए ए बिस्तारै आउँछ होला। अनि तिमीलाई नयाँ नयाँ मान्छेहरूले उता नेपालटारबाट अरू कोही साथीहरूले तिमीलाई फोन गरेको छन् या छैन?
बिस्तारै आउँछ। आइडी चाहिन्छ होइन, मेरो आइडी भएपछि सबैले चाहिन्छ। तपाईँहरू अस्ति जानुभएको थियो नि त होइन, अस्ति जाने बेलामा चाहिँ धेरै साथीहरूले के भन्यो होला तपाईँहरूलाई पनि थाहा होला, कति धेरै रमाइलो गर्नुभयो।
एकदम एकदम रमाइलो, माया गर्छ मिनाले।
म्याम हजुरहरूले पनि राम्रो गर्नुहुन्छ। उहाँ चाहिँ अहिले पहिला चाहिँ होइन त्यस्तो साथी त्यो धेरै विद्यार्थी हुने बेलामा गर्दैन थियो, तर अहिले चाहिँ त्यस्तै 100-200 जना होला, पछि लगातार आएको त्यो मान्छेहरू क्या, त्यो मान्छे भएपछि अनि हामीलाई नै धेरै माया गर्नु सर म्यामले नजान्ने नजान्ने जतिलाई चाहिँ माया गरेर सिकाउनु भयो क्या, जान्नेलाई चाहिँ पिट्दै सिकाउनु भयो।
ए
म चाहिँ डरले म्याम मुना म्याम आज चाहिँ नपिट्नु मलाई, आज चाहिँ पिट्यो भने मलाई डर लाग्छ। चिनीमा म्याम हजुरले चाहिँ यसो गरेको यस्तो गरेको थियो, आथा गरेर कालेरै हराउँथेँ। मेरो चाहिँ यति नै भनाइ थियो।
हुन्छ, अब यसो गरौँ मिना,
भन्नु
अरू केही भन्न छ भने चाहिँ भन्दा हुन्छ। मिनाको अलिकति स्वरहरू अलिक सुक्यो नि, के भयो?
होइन, के भन्नु छैन, घाँटी दुखेको छ होइन, अनि रुगा चलेको त्यो होइन,
किन चिसो पानीले के कारणले यसो विचारमा
टन्सिल हुन आँटेको होला जस्तो लाग्छ।
ल टन्सिल चाहिँ अनि किन नि, कसरी यो घाँटी चाहिँ बस्यो भन्ने कुरा, चिसो पानीले कि फ्यानले हो है?
यो त खै रुएर होला, होइन रुएर हुन्छ यस्तो त।
तर अब नरुने किन रुको त अनि?
सुई हालेको थिएँ, के गर्नु, रुई हालेछु म त। अनि यहाँ अनि आउँदाखेरि राल सिँगाल भएर आइरहेछु, त्यहाँदेखि घर यहाँ आइपुग्दा त हन्न पुरा लडे जस्तो भएर ब्ल्याक्कै सुतेको म।
सुते सुतेकै। ल एनिवे अब राम्रो हुन्छ, टाइम टेबलमा खाना खाने, ए खाना र औषधि खाने हुन्छ।
हस्
यो मलाई दिनुहोस् त माइक।
नमस्ते।
म मिनाको आमासँग कुरालाई जोड्न चाहन्छु अलिकति, यो च्याप्नुहोस् ल। तपाईँको छोरी त हामी इन्डियादेखि बेहोस भएर ल्यायौँ, अनि होसमा चाहिँ भोलिपल्ट मात्रै आयो कि त्यही बेलुकादेखि आयो?
त्यही बेलुका 9-10 बजीतिर सुत्यो जस
बेलुका सुत्यो, अनि फेरि भोलिपल्ट मात्रै बिम्झ्यो
4 बजे बिउजे।
बिहानको? अनि बिम्झेर के गर्यो नि?
बाहिर बाहिर मर्निङ वाक जाने भन्ने गएर कता जाने भन्ने यस्तो यस्तो गर्ने बस्यो।
अनि जानुभयो?
म पनि गयो, एकछिन घुमाएर लिएर आयो।
ए त ठिकै भयो। ए त ठिकै भयो, त्यस्तो त केही गरेन
बेला बेलामा गरिरहन्छ,
हो। अहिले तर जस अहिले त गर्दैन।
अहिले पनि बेला बेलामा गर्छ।
ए एक्ज्याक्ट ठिक भएको चाहिँ कति दिन भयो?
एक्ज्याक्ट पुरै ठिक भएको छैन नि,
ए हो, ठिकै छ मिना, जस पहिलाको भन्दा चाहिँ धेरै ठिक भयो।
धेरै ठिक भएको छ।
तपाईँको मुहारमा खुसी त छँदै नै छ, त्यो बेलाको दुःख र अहिलेको सुखमा चाहिँ मिना त अहिले ठिक भएको छ। नानीहरूले तपाईँले कतिको तनाव दिने गर्छन् नि, मतलब धेरैजना छन् नानीहरू, कोही त्यही माथि बिरामी,
धेरैजना छ भनेकै मान्दैन, बिरामी एक त
एक त बिरामी
त्यो त भन्नु नभन्ने नै हुन्छ,
है। जस अहिले तपाईँले घरायसी काम त मिनाले सघाउँदै रहेछ नि त,
गर्दैन।
गर्दैन?
त्यो आफूलाई चटपटे चटपटे मात्र हो।
ए अनि तपाईँलाई मिनाले चाहिँ त्यो बेला चाहिँ तपाईँले जस्तो दुःख त छँदै नै छ, एकजना मम्मीको कर्तव्य त निर्वाह गर्दै हुनुहुन्छ होइन, सकेसम्म गर्दै हुनुहुन्छ।
अब सकेसम्म गर्दैछु,
अनि मिना चाहिँ ठ्याक्कै त्यो औषधिले चाहिँ काम गर्यो कि गरेन भन्ने चाहिँ तपाईँलाई कस्तो लाग्यो?
हल्का हल्का गरा जस्तो लागिरहेछ।
किनभने अलिक छिटै रिकभर भयो नि त होइन, अलिक छिटै ठिक भयो नि त। त्यो जुन पहिला हामीलाई गरेको मिनाले कामहरू र अहिले गरेको त धेरै फरक छ, गर्दैन होला नि अहिले त?
मलाई चाहिँ फेरि यस्तो लाग्छ क्या, पहिला पनि त्यो मैले धामे लगाएँ निको हुने, अब अस्ति पनि हामीले घपा क्याम्प लग्यो 2-4 दिनमा ठिक भयो, अनि फेरि अहिले पनि औषधि खुवायो 2-4 दिनमा ठिक भयो, फेरि अर्को दिन नबल्झेला भन्ने भन्नु परेन नि त।
के जस्तो लाग्छ? ठिक भयो। अब त हुँदैन कि भन्ने आशा
म पनि अस्ति त हुँदैन कि भन्ने आशा कत्रो आश थियो त मेरो, अनि फेरि अचानक भयो।
फेरि भयो।
अनि
अब हजुरले एकचोटि भन्दै थियो माताकोमा लाने भनेर, हामी त्यो पनि मिलाएर लानुपर्छ होला होइन?
खासमा खै डक्टरहरूले चाहिँ यो के कारणले भएको भनेर चाहिँ भन्ने खुला छैन नि त होइन।
होइन, डाक्टरहरू त अब यो चाहिँ अब ओभर थिङ्किङ भनेको छ, मतलब धेरै सोचेर यस्तो भयो भनेका छन्। अनि मिनालाई चाहिँ पिसफुल एरियामा, मतलब शान्त ठाउँमा, अलिक सुन्दर ठाउँमा भनेको छ भन्नु चाहिँ
बच्चाहरू छ कहाँ लाने त उसलाई सुन्दर ठाउँमा सुनसान ठाउँमा कहाँ लाने त
के अरे एक्लै होइन। जे भए पनि मिनालाई माया गरेर धेरै दर्शकहरूले सहयोग गर्नुभएको छ, सल्लाह सुझावहरू दिनुभएको छ। के भन्न चाहनुहुन्छ नि उहाँहरूलाई चाहिँ? मिनाको कति फ्यान भइसक्यो आजकल त।
उहाँहरू? देखेछु, हेरेछु मोबाइलतिर। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँसम्म ल्याइदिनु भयो, हाम्रो परिवार छुटेको परिवारले एकै ठाउँ बनाइदिनु भयो।
बाफ्रे है,
योभन्दा खुसीको कुरा के नै हुन्छ र होइन।
खुसी है।
उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ हुन्छ, छोडिदेऊ मिना। हुन्छ, तपाईँहरूको यो सुन्दर परिवार अब झन् सुन्दर बन्नेछ, हामी आशा गरिरहेका छौँ, आशा गरेको छौँ होइन। अब मिनाको अपडेट किन आएन भनेर धेरै दर्शकहरूले पनि सोधिराख्नु भएको छ। तपाईँले कतै फोन आएन मिनाको के भयो कस्तो छ भनेर कतै फोन आएन?
एकजना दिदीले गर्नुभएको थियो, औषधि किनेको भिडियो मात्र आयो, त्यहाँदेखि कस्तो छ के छ मैले देखेन कस्तो छ भनेर सोधिरहनु भएको थियो।
ए के गर्दै है? त्यही त, मिनाको अहिले चाहिँ धेरै साथीहरू बनेका छन्। जे जस्तो भए पनि मिनाको हामी आज ताजा अपडेट दिँदैछौँ। तपाईँहरूलाई के कस्तो लाग्यो यो हाम्रो भिडियोहरू, के कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्दै हामी अहिले चाहिँ थोरै जानकारीका साथ हामी आजको विषयबाट बिदा हुन चाहन्छौँ। हस्, नमस्ते।
हुन्छ, नमस्ते सर।